भगवान सबैको, अकाल, कर्णवीर, अङ्गरक्षक, ममता, कस्तो साइनो, फैसला लगायत दर्जन बढी सिनेमामा स्क्रिन सेयर गरेका नायिका रेखा थापा र नायक राजेश हमालको बोलचाल बन्द भएको झन्डै एक दशक हुन लागिसकेको छ। किन राजेश हमालसँग बोलचाल हुँदैन भन्ने प्रश्नको उत्तर रेखाले बारम्बार दिएपछि अहिलेसम्म यो विषयमा राजेश हमाल भने चुप छन्। पर्दामा खुबै रुचाइयो यो जोडीलाई पछिल्ला केही वर्ष यता सँगै साथ देखिएको पनि छैनन्। यतिसम्म कि एउटै कार्यक्रममा राजेश र रेखा आम्नेसाम्ने हुँदा पनि उनीहरू हाई हेल्लो समेत भन्दैनन्। यसबाट के थाहा हुन्छ भने रेखा र राजेशको दुश्मनी तपाईँ हामीले देखेको भन्दा कम छैन। तर रेखा थापाले राजेश हमाललाई असामाजिकको संज्ञा दिएपछि उनीहरूबीच बोलचाल बन्द भएको बताइन्छ। केही वर्ष अगाडि नेपाल राष्ट्रिय साप्ताहिकमा अन्तर्वार्ता दिने क्रममा रेखाले भनेकी थिइन्, सुटिङ सेटमा घमण्ड देखाउने व्यवहार हेर्दा उहाँ मलाई असामाजिक लाग्छ। रेखा थापाले राजेश हमाललाई असामाजिकको संज्ञा दिए पनि राजेश हमाल यो विषयमा चुप हुनुले अहिलेसम्म रेखासँग उनको के यस्तो भएको थियो जसकारण आज उनीहरू एक अर्काको अनुहार पनि हेर्न चाहँदैनन् भन्ने खुल्न सकेको छैन। तपाईहरूलाई स्मरण रहोस्, नायिका रेखा थापाको डेब्यू नै नायक राजेश हमाल अभिनीत चलचित्र हिरोबाट भएको थियो। हुन त रेखाको राजेश हमालसँग मात्र होइन, नेपालका दर्जनभन्दा बढी फिल्मकर्मीसँग पनि सुमधुर सम्बन्ध नरहेको सबैलाई थाहा छ। हिजो जोसँग उनी सबैभन्दा नजिक थिइन्, आज उनीहरूसँग रेखाको पानी बाराबार छ। राजेश हमालपछि रेखासँग बोलचाल बन्द हुने सूचीमा निर्देशक श्याम भट्टराई, नायक आर्यन सिग्देल, नायक निखिल उप्रेती, नायक विराज भट्ट, नायक तथा गायक यशकुमार लगायत पर्छन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।